रहेछ पारिपट्टि।
हजुर
यसो हेरेको बालुवा मात्रै यसो फुर्र फुर्र निस्किरहेको देखेँ। अनि के भएको त्यहाँ भनेर एकजनालाई सोद्धा शिला खनेको अरे, जाउँ हेर्न, मैले पनि अहिले भर्खर सुनेको भन्नुभयो।
हजुर हजुर
जाउँ त शिला भन्दा अब माईखोला यहीँ नजिकै यसरी शिला निस्केको छ भने जाउँ त हेरौँ भनेर जाँदाखेरि अब हाम्रो देखाइमा सुरुमा त ढुङ्गै देख्यौँ होइन।
हजुर
आस्था, हामी पनि आस्था त मान्छेबाटै गल्ती हुने हो, मान्छेबाटै सुध्रिने मौका पाउनुपर्छ होइन।
हजुर।
हिजोका दिनमा केही गल्ती कमजोरी भए भने त्यसमा म मेरो तर्फबाट पनि सरी भन्न चाहन्छु।
चाहिँ उहाँको मोबाइलले देखो जुन चाहिँ माई खोलामा खन्दै गर्दा। र यो के हो त? माताहरू धेरै आउनुभएको छ, दर्शन गर्नुभएको छ, हरेक प्राय भिडियोहरू उहाँले पनि कैद गर्नुभएको छ। अब म उहाँसँग बुझ्छु अनि त्यस पछाडि तल गएर माई खोलामा गएर दर्शन गर्छु, त्यहाँको अवस्था बुझ्छु। मैले तपाईँलाई यहाँ राखेँ ल।
हुन्छ,
नमस्कार। ओइ माताको शक्ति छ क्या, मै धन्य लडेँ त।
नमस्ते सबैजनालाई नमस्कार। म रमेश बुढाथोकी।
जस्तै अलिकति मलाई यो विषयवस्तुसँग जान मन लाग्यो, कारण चाहिँ के भने पछिल्लो समय नेपालमा या त नेपाल बाहिर बस्ने हरेक नेपालीमा चाहिँ माई खोलामा भेटिएको शिला, विशेष गरी चाहिँ पाथिभरा देवीको के भेटियो भने
हजुर, पञ्चकन्या माता पाथिभराको शिला।
शिला भेटियो भने होइन। यो सुरुवातदेखि मलाई अलिकति बुझ्न मन लाग्यो। अब हामी हिन्दू धेरै मान्छौँ है, हिन्दू धर्ममा हामीले
हजुर हजुर
बनायो क्या
हरेक चिजलाई पूजा गर्छौँ है।
हजुर गर्छु।
त्यही भएर।
हामीले हाम्रो धर्मअनुसार पूजा नगर्ने चिज सायद कम छन्।
हजुर
हामीलाई टोकेर मार्ने सर्पलाई पनि हामी पूजा गर्छौँ, हामीले तिहारमा कुकुरलाई पूजा गर्छौँ होइन।
हजुर, हेलो हेलो, त्यहीँ होटलमा।
अब देवी देउरालीमा त ढुङ्गाकै पूजा धेरै हुन्छ, विविध कुराहरू हुन्छ होइन।
अँ, यहाँ ऊ सुट गर्दैछौँ एकछिन ल।
हजुर
यहाँ सुट गर्दैछौँ क्या, भिडियो बनाउँदैछु।
जस्तै खोलाभित्र भेटिएको ढुङ्गा चाहिँ अहिले धेरैको दर्शन गर्ने ठाउँ अनि विशेष गरी धेरै माताहरू आएर अहिले त्यहाँ कामिरहेको भिडियोहरू हामी देख्छौँ, जुन चाहिँ तपाईँकै च्यानलमा चाहिँ अझ प्रशस्त देख्छौँ होइन।
हजुर
यो विषयलाई सुरुवाती दिनबाट चाहिँ अलिकति जोड्न मन लाग्यो, कतै यो रियल हो कि फेक हो भन्ने पनि एक हुनुहुन्छ। एकजना वृद्ध बुवाले त्यहाँ अलिक धेरै गाली खानुभएको पनि हामीले देख्यौँ।
हजुर, मेरै हजुरबा हो।
तपाईँकै हजुरबा जुन चाहिँ नातिले भिडियो खिचेर हाल्नुभयो, हजुरबाले गाली खानुभयो जस्तो भयो, अरूले पनि हाल्नुभयो है।
हजुर, मैले मात्रै हालेको छुइनँ, त्योभन्दा अरू धेरैजना पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, धेरैजनाले लाइभ पनि बसेर खिचिराख्नु भएको थियो।
हजुर, यसो गरौँ न, सुरुदेखि गरौँ न।
म त बिचमा पुगेँ हो,
आजभन्दा कति दिन अगाडि चाहिँ त्यो ढुङ्गा चाहिँ भेटिएको थियो, शिला भनौँ न?
5 देखि 6 दिन अगाडि हो।
5-6 दिन है लाग्छ।
हजुर,
वर्षौँ पुराना मन्दिरहरू नै अहिले ओझेलमा परेर 6 दिन अगाडि भेटिएको शिला चाहिँ अहिले सबैभन्दा पावरफुल देखिएको छ होइन।
त्यस्तै देखिरहेको छ।
जस्तै त्यो शिला भेटिएसँगै माताले शिला भेट्यो, सपनामा देख्नुभयो, धारापानी भन्ने यहाँबाट कति टाढा पर्छ त्यो चाहिँ?
यहाँबाट 14-15 किलोमिटर होला।
15 किलोमिटर तल माताले राति 2 बजी सपनामा देख्नुभयो।
हजुर
त्यस पछाडि उहाँहरूको परिवार आउनुभयो, बिहानै खन्न थाल्नुभयो।
हजुर,
त्यसमा चाहिँ तपाईँ त्यही आसपासमा रहेको तपाईँले पनि खन्दै गरेको देख्नुभयो। कस्तो भन्नु?
म त्यहाँ बाटोको अपडेटहरू मैले हालिरहेको हुन्छु।
हजुर
यो माईखोला राजदलीमा चाहिँ यो सडक भाँचिरहने क्रम चाहिँ यो जुन 18 गतेको बाढी पहिरोदेखि चाहिँ दुःख दिइरहेको थियो कि, अनि त्यहाँको अपडेटहरू पनि लिइरहेको थिएँ, हालिरहेको थिएँ, त्यहाँको भिडियो बनाउँदै त्यहाँको फोटोहरू, त्यहीँको बाटोमा जुन त्यो बाटोको अपडेट दिने क्रममा माईखोलामा बसिरहेको थिएँ।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ त्यहाँ खन्दै हुनुहुँदो रहेछ पारिपट्टि।
हजुर
यसो हेरेको बालुवा मात्रै यसो फुर्र फुर्र निस्किरहेको देखेँ। अनि के भएको त्यहाँ भनेर एकजनालाई सोद्धा शिला खनेको अरे, जाउँ हेर्न, मैले पनि अहिले भर्खर सुनेको भन्नुभयो।
हजुर हजुर
जाउँ त शिला भन्दा अब माईखोला यहीँ नजिकै यसरी शिला निस्केको छ भने जाउँ त हेरौँ भनेर जाँदाखेरि अब हाम्रो देखाइमा सुरुमा त ढुङ्गै देख्यौँ होइन।
हजुर
आस्था, हामी पनि आस्था त राख्छौँ, धर्मकर्ममा विश्वास गर्ने मान्छे हो, तर खोलाको छेउमा अब त्यस्तो कुनै चमत्कार त अब झट्ट हेर्दाखेरि कसैलाई पनि त्यहाँ लाग्दैन कि होइन।
हजुर
ढुङ्गा झिकिरहेछ, कुनै फुस्के ढुङ्गा छ, कुनै अब मैले चाहिँ सोचेँ आकृति अनुसारको चाहिँ होला शिला भन्ने लाग्थ्यो क्या मलाई चाहिँ।
हजुर हजुर
तर त्यहाँ चाहिँ अझ त्यो खालको ढुङ्गा चाहिँ अब प्रशस्ति पाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति अब धेरै विश्वास पनि गरिनँ होइन, पुरै अन्धभक्त भएर यो चाहिँ ल शिलै हो है शिलै हो भनेर पनि लागिनँ।
हजुर
अनि एउटा कुरो चाहिँ सपनामा देखेको भनिसके पछाडि सपना त हामी पनि देखिन्छ, तर त्यसरी त्यही ठाउँमा त्यसरी नै अब ढुङ्गाको ठाउँमा अरू थोक पनि सपनामा धेरै कुराहरू देखिन्छ कि।
जस्तै अब अलिकति कस्तो भने सपनामा देख्दाखेरि चाहिँ कुनै लोकेसन हुन्छ नि, जस्तै खोलाको त
लोकेसन त्यही त हो, त्यही चाहिँ मैले अब यो त अचम्मै भयो भन्ने जस्तो लाग्यो मलाई। सपनामा ठ्याक्कै फेरि त्यही ठाउँमा निस्किनु पर्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो, एउटा सानो भिडियो क्लिप बनाएर बुवालाई।
होइन, जस्तै सपना चाहिँ कस्तो हुन्छ भने प्राय अब लोकेसन सहितकै सपना देख्नु अनि त्यही ठाउँमा देख्नु चाहिँ एउटा आफै पनि अनौठो कुरा।
हजुर, अनौठो कुरा भयो नि त।
माता चाहिँ पहिले त्यो ठाउँमा त्यतातिर आउनुभएको रहेछ कि रहेनछ, सोध्नुभयो तपाईँले?
आउनु भएर हुन्छ, उहाँको घर उहाँ धारापानी होइन।
हजुर हजुर
अब त्यहाँ माईखोलाको बाटो त अब झापा काठमाडौँ जाँदाखेरि माईखोलाको बाटो त हिँड्नु होला होइन, नहिँड्नु भएको त होइन होला।
हजुर। ल ठिक छ, त्यही अब हामी कन्टिन्यू छौँ।
कन्टिन्यू। हजुर
अलिकति यो बुझौँ न के रहेछ भने उहाँले जति चाहिँ हामीले बुझेका छैनौँ यो क्षेत्रमा अहिले जुन भेटिएको पञ्चकन्या पाथिभरा माता है नाम दिइएको छ,
हजुर, अहिले नाम चाहिँ त्यही दिएको छ। हजुर, अनि
पञ्चकन्या चाहिँ कारण पाँचवटा शिला भएर है।
हजुर हजुर, पाँचवटा शिलाबाट
त्यस पछाडि खन्दै गरेको भेट्नुभयो, तपाईँ गएर सोध्नुभयो, सपनामा देखिएको भनेपछि तपाईँलाई पनि अलिकति यो भिडियो खिचौँ भन्ने लाग्यो।
भेटेँ। हजुर, अनि त्यहाँ उहाँको बुवा हुनुहुन्थ्यो, जुन माता प्रमिला कार्कीको बुवा हुनुहुन्थ्यो, अनि छिमेकीहरू हुनुहुन्थ्यो चारजना।
को कोले खन्दै हुनुहुन्थ्यो खन्न चाहिँ? हजुर हजुर हजुर।
म जाँदा चाहिँ चारजना हुनुहुन्थ्यो।
माता हुनुहुन्थ्यो कि हुनुहुन्न थियो
माता चाहिँ आएर पहिले 2 बजी राति सपना देखेर 2 बजी नै जाउँ भन्दै हुनुहुन्थ्यो अरे। 2 बजी होइन, भोलि बिहान जाउँ भनेर बुवाले भनिसके पछाडि 5 बजी आएर चाहिँ त्यहाँ खन्न थाल्नु भएको रहेछ। म पुग्दाखेरि 12:15 जस्तो भएको थियो।
दिउँसोको?
हजुर, 12:15मा चाहिँ निकै ठुलै खाल्डा बनाएर दुईवटा चाहिँ शिलामाथि निकालिसक्नु भएको थियो क्या।
जस्तै शिला चाहिँ कतिको वेटको, जस्तै कति कति केजीका कस्तो छ त्यो चाहिँ
एउटा त त्यो निकै नै ठुलो छ क्या, त्यो निकाल्न पनि सकिन्छ सकिन्न, त्यो निकै ठुलो देखिन्छ। मुनि अझै गाडिएको जस्तो लागिरहेछ, माथि नै ठुलो छ, मुनि अब कति गाडिएको छ थाहा छैन।
है? अनि तपाईँले भिडियो खिच्नुभयो?
हजुर, अनि मलाई अचम्म लाग्यो नि त सपनामा देखेर यहीँनिर देख्नुपर्ने फेरि ठ्याक्कै त्यहीँ देखेर त्यहीँनिर निस्क्यो भनेपछि अब ठिकै छ नि त, एउटा अचम्म लाग्यो। म एउटा भिडियो चाहिँ म बनाउँछु है त यो चाहिँ भनेर चाहिँ उहाँको बुवालाई बोलाएँ।
हजुर
अनि एउटा भिडियो बनाउँछु ल भनेर मैले पहिले पर्मिसन लिएँ। अनि हुन्छ बनाउनु न सर, भइहाल्छ नि भन्नुभयो।
हजुर
अनि के भएको खास कुरा चाहिँ भनेर जान्न मन लाग्यो। अनि एउटा मोबाइल अब यसो ठडाएर के भएको खासमा भनिदिनु त भनेर भन्दा यस्तो यस्तो भयो, छोरी प्रमिला बिरामी थिइन्, 2 वर्ष कति बिरामी भएकी छोरीले यसरी राति सपनामा चाहिँ शिला यहाँ पत्ता लागेपछि हामी उत्खनन गर्ने कार्यक्रम अगाडि बढाइरहेछौँ, उत्खनन गर्दैछौँ भन्नुभयो।
हजुर हजुर
अनि यो शिला तपाईँहरूले लान सक्नुहुन्छ त? यसरी नै सोधेँ मैले, तपाईँहरूले भिडियो पनि देख्न सक्नुहुन्छ। यो शिला कसरी लान सक्नुहुन्छ, यत्रो यत्रो छ, यो मसिनो त ल लानुहुन्छ होला, यो ठुल्ठुलो कसरी लान सक्नुहुन्छ भन्दा तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ, तपाईँहरूले नि अब सपोर्ट गर्नु पर्यो, मद्दत गर्नु पर्यो भन्नुभयो। हुन्छ भइहाल्छ भने होइन।
हजुर
अब मैले उचाल्दा त उहाँ गाडीमा राख्दिनँ होइन, र पनि जेसिबी लगाउँदा मिल्छ कि भन्ने हिसाबले अनि जेसिबी भनिदिने गर्ने त्यो पनि म ठिक छ लानुभयो भने सहयोग गरौँला, जेसिबीले अब हाल्न सकिहालिन्छ भन्ने भयो होइन।
हजुर।
तर जेसिबी लगाउनु नमिल्ने रहेछ, कारण चाहिँ चोट लगाउनु नहुने रहेछ क्या,
कारण किन? ए जुन शिलालाई चाहिँ चोट लाउन नमिल्ने त्यो कुरा चाहिँ कि सपनामै भनेको हो कि पछि गएर चाहिँ हामीले आफै राखेको हो त्यो चाहिँ?
चोट लाउन नमिल्ने। अनि होइन उहाँहरूले त्यसै भन्नुभयो, अनि डोरी लाएर तान्ने भन्दै हुन्थ्यो।
जस्तै कतिपय कुरा के हुन्छ भने हामी त यो पृथ्वीको 2 दिनमा आउने जाने हो।
हजुर
जस्ता हाम्रा 100 वर्ष अगाडिका हजुरबाहरू पनि मान्ने देवी देवता चाहिँ हाम्रा 100 वर्ष पछाडिकाले पनि मान्ने हुन्छ।
हजुर
जस्तै पशुपति मन्दिर बन्नु अगाडि पनि त्यहाँ दर्शन हुन्थ्यो होला होइन?
हजुर हजुर
यो मन्दिर बनेको पनि थाहा छैन। जस्तै हरेक चिजको यो धर्म आस्था भन्ने चिज चाहिँ आजको मात्र नभएर ऊ बेलादेखिको हो।
हजुर हजुर
र अहिले चाहिँ के हुन्छ भने धेरै कुराहरू जस्तै अहिले हामीले भिडियोमा के देखिरहेछौँ भने विभिन्न ठाउँबाट आउने त्यहाँ आफ्नो तरिकाले चाहिँ हुन्छ नि, यसले गर्दा चाहिँ हिन्दू धर्म मान्नेहरूप्रति विश्वास बढ्छ कि भोलिको दिनमा यो गलत भइदियो भने त यो क्षेत्रमा तपाईँलाई भिडियो बनाउँदै गर्दाखेरि यस्तो गलत चिज चाहिँ तपाईँ हामीले किन हाल्यौँ भन्ने पनि हुनसक्छ, हो किन भन्नु त?
हजुर त्यो पछुतो हुनसक्छ, त्यो पछुतो।
पछि त हुनसक्छ नि, किनभने हामीले खिचेका चिजहरू भोलि गएर गलत भइदियो भने मलाई चाहिँ के लाग्छ भने कुनै पनि चिज आएको भोलि पर्सि नै मलाई झ्याप्पै मलाई विश्वास लाग्दैन।
हजुर हजुर
भगवान् चाहिँ साह्रै मान्छु, दुनियाँका जहाँ जहाँ मन्दिर छन् त्यहाँ पुग्छु, तर
हजुर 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 हजुर
यो पृथ्वीमा अब भगवान्को चाहिँ कमी छैन, हामीभित्र त्यो भगवान्को भावनाको चाहिँ कमी भयो क्या।
हजुर हजुर
नयाँ मन्दिर भन्दा पनि हाम्रो आस्था चाहिँ बढाउनु पर्यो। मन्दिर त यहाँ हरेक घुम्तीमा छन् नि, होइन र?
छन् छन् छन्। हजुर हो।
हो किन भन्ने त? जस्तै अब म सोध्छु त्यो विषयमा, फेरि म विरोध गर्ने होइन है, म पनि गएर दर्शन गर्छु, किनभने उहाँ देखेको ढुङ्गामा दुईवटा अलिकति अगरबत्ती लगायो भने म ढोग्छु, त्यो मेरो आस्था हो।
हजुर अबिर लगाएर पैसा चढाएको छ भने ढोग्छ। हो विश्वास।
तर आस्थालाई पनि विश्वासलाई पनि एउटा भ्रमको रूपमा लगियो भने होइन, त्यसले चाहिँ अलिकति हाम्रो धर्मप्रतिको चाहिँ एउटा नेगेटिभिटी पो बढ्ला कि।
हजुर
एकजना बुवाले साह्रै गाली खाएको देखेँ मैले होइन।
हजुर हजुर
अब बुवाले त्यो बुझ्नु भएन होला, बुझाइदिने काम त हाम्रो हुन्थ्यो नि त होइन त।
हजुर हजुर।
त्यो विषयमा पनि म जान्छु। अनि त्यस पछाडि उहाँहरूले खन्नुभयो, तपाईँले भिडियो खिच्नुभयो, हाल्नुभयो, ए हाल्नु भएन?
भिडियो त्यतिखेरै हालिनँ मैले 12:15तिर खिचेको भिडियो, 12:15-20मा त्यस्तैमा खिचेको भिडियो मैले त्यो हाल्छु भन्ने सोचेको पनि थिइनँ।
हजुर
गोजीमा थपक्क मोबाइल हालेँ, ठिकै छ खन्नुहोस्, केही पऱ्यो भने सहयोग गरौँला, लानको लागि के पर्छ भन्नु होला, हामी पनि सहयोग गरौँला भने।
हजुर हजुर
उहाँहरूले त्यसरी अब विश्वास गरेर त्यसरी झिकेको शिला होइन, उहाँहरूले लान पाउनुहुन्छ, लानुहोस् भने होइन।
हजुर हो त।
अनि मैले भिडियो अपलोड गरेकै थिइनँ। फेरि बेलुका 5:30तिर यहाँ बजार आउने क्रममा तल एकजना दाईलाई भेटेँ। उहाँ दाईले चाहिँ यो भिडियो ए के अरे त्यहाँ शिला खन्दैछन् अरे, भिडियो आएन त, भिडियोहरू छैन भन्नुभयो। छ मसँग खिचेको छु हेर्नु न भनेको। ओहो हो त रहेछ त, लु यो हाल्नु नि फेसबुकमा भन्नुभयो। के हाल्नु हौ दाइ यो ढुङ्गा निकालेको, त्यतिन्जेलसम्म त मलाई यो ढुङ्गा निकालेको के हाल्नु हौ दाइ भन्दैछु। अनि होइन हाल हाल भन्नु, ल नि त हालिदिन्छु भनेर त्यहीँ एडिट गरेर त्यहीँ हालिदिएको। भोलिपल्ट बिहान हेर्दा 34 लाखले हेरिसकेछन्।
34 लाख है
अनि त्यस पछाडि चाहिँ अनि सबैजना आउन थाल्नुभयो क्या।
है। भन्नुको त माताले सपनामा देखेको चिजभन्दा तपाईँको मोबाइलले देखेको चिजले चाहिँ विश्वभरि पुर्यायो भन्न मिल्यो नि त।
हजुर, अब सोसियल मिडिया चाहिँ एकदम पावरफुल हुँदो रहेछ भन्ने पनि बुझ्नु पऱ्यो।
अब यो चिजमा तपाईँभित्र चाहिँ के लाग्छ? जस्तै हुन्छ नि, अब तपाईँ ठुलो पाथिभरा पनि जानुभएको होला होइन, आज ठुलो पाथिभरा नै बिर्स्याउने तरिकाको भेला देखिन्छ क्या यहाँ।
हजुर, गएको छु, दुईचोटि गएको छु। हजुर,
अनि विभिन्न ठाउँबाट आएर हुन्छ नि, कस्तो हुन्छ भने कहिलेकाहीँ भोलि गएर गलत बनिदियो भने चाहिँ यो साह्रै खल्लो लाग्छ क्या होइन।
अनि यो त्यही त उता लान नदिइसकेपछि होइन, जुन जसले देख्नुभयो उहाँलाई लान नदिने भनेर विरोध आइसकेपछि त्यहाँ राखेको छ, त्यसलाई अब संरक्षण राम्रोसँग गर्नु पर्यो स्थानीयहरूले अथवा स्थायी
हजुर हजुर हजुर। होइन यस्तो हुन्छ क्या, जस्तै जुन देखिएको शिलाले चाहिँ कुनै रियाक्सन दिनुभएको छैन, अनि कहाँ कहाँबाट आउनेले चाहिँ यहाँ यस्तो छ त्यस्तो छ भनिराख्नु भयो होइन।
त्यो त्यही त अब
जस्तै मैले भन्न खोजेको यहाँ एउटा ढुङ्गालाई पनि एउटा राम्रो चित्रकारलाई दियो भने उहाँले राम्रो मन्दिर बनाउनु भने हामी पूजा गर्छौँ, हामीले मान्ने भगवान् भनेकै अहिले त्यसरी हो।
गर्छ हो,
तर त्योभन्दा ठुलो चाहिँ हामीले त्यो आस्था हो क्या यो होइन।
आस्था हो। हजुर,
अब के लाग्छ तपाईँलाई यो के हो, अब के हुनुपर्छ? किनभने यो चाहिँ यस्तो हङ्गामै भइसक्यो क्या, हामी यही बाटो हिँड्न
त्यही त अब यसरी मान्छेहरू आइरहनु भएको छ, कामिराख्नु भएको छ, उफ्रिराख्नु भएको छ। अब हामीले नउफ्र नकाम भन्ने कुरा हुँदैन होइन, उहाँहरूको पनि एउटा इच्छा हो होइन, उहाँहरूले पनि धर्मकर्ममा विश्वास गरेर त्यहाँ आउनुभयो होला होइन।
हुँदैन। हजुर हो त, हजुर हो त, हजुर
विश्वास गर्नुहुन्न थियो भने आउनुहुन्न थियो होला, छेउै पर्नुहुन्न थियो होला। उहाँहरूले पनि एउटा विश्वासले आउनुभयो। अब त्यहाँ पूजा गर्नुहुन्छ, पूजा गर्ने क्रममा त्यत्तिकै कम्पन उत्पन्न भएर पनि उफ्रिनुहुन्छ कोही होइन। अब हामीले ए नउफ्र नउफ्र यहाँ भन्ने कुरो भएन होइन।
भएन। मेन माता चाहिँ के भन्नुहुन्छ जसले सपनामा देख्नुभयो,
उहाँले के भन्नुहुन्छ भने अब यदि लान दिनुहुन्न भने ठिकै छ, यहीँनिर राखेर 364 दिनै अगरबत्ती बालेर पूजा गरिदिनुपर्छ तपाईँहरूले। यहीँ राखेर कुनै ठाउँमा एउटा निश्चित ठाउँमा चाहिँ संरक्षण गर्नु पर्यो, मन्दिर बनाइदिनु पर्यो भन्नुभएको छ उहाँले। संरक्षण होस्।
जुन मन्दिर बन्दा पछि पानी आउँदा बगाउने ओर्ने त्यो संरचना छ कि छैन त्यो?
छ छ।
फेरि मन्दिर बन्नेला भगवान्को सुरक्षा त हामीले गर्न सक्दैनौँ। वास्तवमा भन्यो भने हामीले भगवान्को सुरक्षा गर्नै सक्दैनौँ होइन।
हजुर
हामीले भगवान्लाई कहाँ दिन सक्छौँ? भगवान्बाट लिएर हामी यो पाएको यो जुन हो किन भन्नु त।
हजुर हो
अब त्यो खोलामा मन्दिर बन्दा भोलि बाढीले ड्याङड्याङ्गै लग्यो भने, किनभने यो जिल्लामा केही समय अगाडि 39 जनाको एउटा शोक भएको छ, एउटा प्राकृतिक रूपमा यति नराम्रो घटना घटेको छ।
निधन हो। हजुर
अझै त्यो परिवार यहाँ कति पीडित हुनुहुन्छ।
हजुर,
तर अब अहिले त सबै आफ्नो ठाउँमा चलिरहेछ होइन। त्यो हामी सबैले तपाईँहरूले पनि यहाँ राहतमा पनि लागि पर्नु भएको छ होइन,
लागि पऱ्यो। म पनि 61 घरमा गएँ, 61 घरलाई चाहिँ मैले पनि राहत वितरण गरेँ होइन।
राहत वितरण गर्नु। अब यो स्थिति, यो अहिलेको यो शिलाको कुराले चाहिँ म ठ्याक्कै इन्डियाबाट माथि जाँदै थिएँ सन्दकपुर, अहिले नेपालमा त यस्तो भगवान् पो भेटिनु भएछ त भनेर भन्नुभयो होइन।
हजुर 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 हजुर
अनि इलाममा रहेछ, तपाईँ जानु भएन भन्दाखेरि म ठ्याक्कै इलाम हुँदै आउँदाखेरि अब भगवान् भेट्नुभन्दा पहिले चाहिँ म तपाईँलाई भेट्छु, किनभने यो त तपाईँले बुझ्नुभएको छ होइन कि तपाईँले कति दिन जानुभयो अहिलेसम्म त्यहाँ?
हजुर हजुर। म त दिनकै त्यहीँ छु नि सर।
त्यहीँ हुनुहुन्छ?
के लाग्छ भित्रबाट चाहिँ तपाईँलाई?
भित्रबाट अब खै अब म त एउटा धर्म कर्ममा आस्था राख्ने मान्छे भएको कारणले पनि शिलालाई चाहिँ अब विश्वासै गरेको छु मैले। अब शिलै हो कि शिलै हो कि त के, अब करोडौँ मान्छेले चाहिँ लाखौँ मान्छेले चाहिँ शिला हो भनेर पूजा गरिसके पछाडि म पनि पूजा मैले पनि गरेको छु, मैले पनि गरेँ होइन, होइन हजुर गरिन्छ होइन।
हजुर हजुर, होइन पूजा त यसो पूजा त भन्यो नि, पूजा त म पनि गरेर गर्छु होइन, कसैले सुरु नगरिकन त्यो हुँदैन। ल उहाँले गर्नुभयो, तर तपाईँलाई भित्र चाहिँ के लाग्छ त भित्र?
अब भित्र मलाई पनि त्यही हो, अब पञ्चकन्या माता पाथिभरा भनेर सबैले पुजिसके पछाडि मलाई त अरूले जे भन्नुहुन्छ म त त्यस
होइन तपाईँले भिडियो नहालेको भए चाहिँ कस्तो भने त्यो भिडियो नहालेको भए चाहिँ यति धेरै मान्छे त आउनुहुन्न थियो होला है।
आउनुहुन्न थियो होइन। अनि सबै खेल रमेशको हो भन्ने मान्छेहरू निस्के के, यसले पो यहाँ त ए हावा हावा लगाएर मान्छे बोलाएर के अरे भाईरल बनाउनलाई हो कि भन्ने पनि मान्छेको सोचाइ त्यो पनि रहेछ क्या।
हजुर हजुर,
तर त्यस्तो होइन, मैले नत्र त्यतिखेर यो के अरे शिला झिक्दै गर्दाखेरि लिएर जानु सहयोग म गरौँला भन्ने नि थिइनँ नि, होइन यो त यहीँ पुज्नुपर्छ, यहीँ राख्नुपर्छ, यहाँ मन्दिर बनाउनुपर्छ भनेर म आवाज उठाउँथेँ होला नि त त्यतिखेर होइन। उहाँ के अरे हाम्रो केदार थापा मेयर साहबलाई शुद्ध मैले त्यहाँ यो चाहिँ लान पाउनुपर्छ, त्यहाँ स्थानीयहरूले अलिकति लफडा गरेपछि लान नदिएपछि विवाद आएपछि यो उहाँहरूले भेटेको चिज लान दिउँ है सर, यसरी नरोकौँ भनेर आवाज उठाउने मान्छे पनि मै हो क्या त्यतिखेर।
जस्तै एकजना बुवा 75 सबै
मेयर आउनुभयो, एसपी साहब आउनुभयो, त्यहाँबाट सबै के अरे सिडिओ साहबहरू आउनुभयो, सबैजना पो आउनुभयो त्यहाँ। नआउनु त त्यहाँ कोही हुनुहुन्न अहिले।